हमासले नेपालका बिपिन जोशीको मृत्यु भएको पुष्टि गरेको छ। जोशीसहित 4 जना बन्धकहरूको शव आज इजरायललाई बुझाउने भएको हो। हमासको सैन्य शाखाले अहिले 4 जना बन्धकहरूको नाम सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार हमासले यी इलोज, योसी सराबी, बिपिन जोशी, डानियल पेरेत्सको शव बुझाउन लागेको हो। इजरायली सेनाका अनुसार हमासद्वारा फिर्ता गरिँदै गरेका बन्धकहरूको शव सङ्कलन गर्न रेड क्रस गाजातर्फ जाँदैछ। आइडिएफ र इजरायली गुप्तचर संस्था सिन बेटले जारी गरेको संयुक्त वक्तव्यमा रेड क्रस गाजाको दक्षिणी क्षेत्रमा रहेको भेटघाट स्थलतर्फ जाँदैछ। यहाँ अपहरणमा परेका मृतक बन्धकहरूका केही शवहरू राखिएका कफिनहरू रेड क्रसलाई हस्तान्तरण गरिनेछ। हमासले आजै जीवित 20 जनाहरूलाई मुक्त गरेको थियो। मृत्यु भएका सबै बन्धकहरूको अवशेष 28 जनासम्मको हुन सक्ने भनिएको छ। हमासले पछिल्लो पल्ट सन् 7 अक्टोबर 2023मा किबुज क्षेत्रमा आक्रमण गरेको थियो। उक्त आक्रमण सुरु गरेको दोस्रो दिन 7 अक्टोबर भएको आक्रमणमा अध्ययनका लागि गएका 16 जना नेपाली विद्यार्थी पनि परेका थिए। इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका उनीहरू सबै गाजा क्षेत्र नजिकै पर्ने दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा बस्दै आएका थिए। आक्रमणको एक दिनपछि इजरायल स्थित नेपाली दूतावासले आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीहरूको मृत्यु भएको पुष्टि गरेको थियो। मारिएका नेपालीसँगै रहेका नेपाली विद्यार्थी बिपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो। हमासले बन्धक बनाएको एक महिनापछि सन् 2023 नोभेम्बर 17 बिपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए। 33 सेकेन्ड लामो उक्त भिडियोमा अन्तिमपल्ट देखिएका बिपिन आज सोमबार जीवित नरहेको जानकारी इजरायली अधिकारीहरूले दिएका थिए। यसबीचमा बिपिनलाई प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासको कब्जाबाट सकुशल रिहाईका लागि नेपाल सरकारका तर्फबाट भरपूर प्रयास भएको थियो। तथापि बिपिनलाई सकुशल स्वदेश फिर्ता ल्याउने प्रयास सफल भएन। हमासको आक्रमणमा परेका मृतकको शव र घाइतेको उद्धार तथा स्वदेश फर्किन चाहने नेपाली नागरिक ल्याउन तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद 12 अक्टोबर 2023मा इजरायलको तेल अभिव पुगेका थिए।